रावत गाउँमा अहिले सिचाईका लागि आकाशे पानीको भर पर्नु पर्दैन। नदीदेखि 80 मिटर माथि 37 घर परिवारलाई पायक पर्ने ठाउँमा पक्की पोखरी निर्माण गरिएको छ। सिचाई सुविधा भएपछि स्थानीयले बेमौसमी तरकारी खेती सुरु गरेका छन्। आय आर्जनका लागि विदेशिने युवा पनि अहिले तरकारी खेतीबाट मनग्य आम्दानी भइरहेको स्थानीय कृषक बताउँछन्।
तरकारी गर्ने प्रविधि, तरकारी लगाउने तरिका, त्यसपछि योबाट लाभ कसरी लिने, कति लिने, के गर्दा हुन्छ भन्ने कुरामा यसमा हामी सबै समूहलाई चाहिँ जानकारी भएर हामीले योबाट लाभान्वित भएर अहिले जीवनस्तर हाम्रो अलि पहिलेको भन्दा धेरै माथि उठ्यो।
सिचाई भएपछि जग्गा बाँझो राख्न नपरेको स्थानीय कृषक बताउँछन्। खेतबारीमा पहिलाभन्दा धेरै अन्नबाली उत्पादन हुन थालेको छ। सौर्य ऊर्जाको प्रयोग गरेरै 12 महिना सिचाई हुने भएपछि धान, गहुँ, मकैको साथै तरकारी खेतीबाट राम्रो आम्दानी भएको स्थानीय कृषकको अनुभव रहेको छ।
पहिला तरकारीको रूपमा केही पनि थिएन तरकारी, अहिले धेरै तरकारी लगाएर अब आफ्नै हातले बारीमा जुन तरकारी खाए पनि अब लगाएर खान सकिएको छ। अनि त्यहीँबाट आएको पैसाले हामीले बालबच्चाहरूलाई पढाउन सकेका छौँ, घर खर्च चलाउन सकेका छौँ।
गाउँमा उत्पादन भएको तरकारी बिक्रीमा पनि कुनै समस्या नभएको स्थानीय कृषक बताउँछन्। स्थानीय गाउँमा उत्पादन भएको तरकारी नजिकका नदी किनारका बस्ती र स्थानीय फेरा, कुदु र छेडा बजारमा बिक्री हुने गरेको कृषकहरू बताउँछन्। सिचाई सुविधाबाट स्थानीय किसानको आम्दानी बढ्नुको साथै बाहिरबाट आयात हुने तरकारीलाई पनि रोकेको छ। वर्षभर खाने अन्न किन्नुपर्ने स्थानीय कृषक अहिले आफ्नो बारीमा फलेको तरकारी बेचेर घर खर्च चलाइरहेको बताउँछन्। 29,26,224 रुपैयाँको लागतमा निर्माण भएको लिफ्ट सिँचाइको लागि कृषि वस्तु विकास आयोजनाले 24,87,290 सहयोग गरेको हो। आकाशे पानीको भरमा परम्परागत खेती गरिरहेका किसानलाई व्यावसायिक खेती गर्न प्रेरणा दिने यो प्रविधिबाट नदी छेउका सुक्खा बस्तीमा प्रयोग गर्न सके स्थानीय कृषकको जीवनशैली सुधारमा ठूलो सहयोग मिल्ने विश्वास गर्न सकिन्छ। रावत गाउँले जस्तै छिमेकी र नदी किनारका गाउँले पनि सौर्य शक्तिमा आधारित लिफ्ट सिँचाइ प्रविधि प्रयोग गरेमा सुक्खा खेतीबारी हराभरा बनाउन सकेमा आय आर्जनका लागि विदेशिने समस्या हट्ने यस क्षेत्रका स्थानीय कृषकको विश्वास छ। सुर्खेतबाट राजु कोइरालाको रिपोर्ट।